वैदेशिक रोजगारमा गएका सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 6 बक्लौरी गडिया टोलका कालुराम चौधरीको साउदी अरबको रियादमा सवारी दुर्घटनामा परी मृत्यु हुँदा 17 दिनपछि अन्तिम संस्कार गरिएको छ। कम्पनी छोडेर अन्यन्त्र काम गर्दै आएकाले आधिकारिक जिम्मेवार कोही हुन नसकेको अवस्थामा प्रक्रिया पुर्याई मृतक चौधरीको शव 17 दिनपछि नेपाल आइपुगेपछि परिवारजनबाट अन्तिम संस्कार गरिएको हो। परिवारजनले वडा कार्यालयमा निवेदन दिई रामधुनी नगरपालिकाको रोजगार शाखाबाट प्रक्रियाका लागि अगाडि बढाएको थियो। सोही अनुसार साउदी अरबको रियाद स्थित कम्पनी छोडेर अन्यन्त्र काम गर्दै आएकोले भिजा दिलाएका कम्पनीसँगको सहकार्यमा मृतक चौधरीको शव नेपाल आइपुगेको मृतकका दाजु हेमनारायण चौधरीले जानकारी दिनुभएको छ।
निवेदन दिली एतेमा।
कता दिली?
हाँ, एते कथी के निवेदन दिलियो वाडा में, वाडा से नगर में गेलियो, उसमें सिफारिश बना के काठमाडौँ पठाइलको।
से प्रक्रिया
हाँ, वो प्रक्रिया ते भेलै।
ए, त
ओने से त लगभग 17 दिन के बाद, 16 दिन के बाद भेलै। 17 दिन में।
16 दिन के बाद।
हाँ।
25 तारिख।
हाँ, 25 तारिख के ओकर डेट भेलै।
हाँ, हाँ। ए, तबै सँगै
आइके
आइके
हाँ, हाँ।
ए, क्या
एकटा होते छै बेटा।
बेटा?
हाँ।
रामधुनी नगरपालिका रोजगार शाखाका खगेन्द्र सुब्बाले मृतकको शवलाई नेपाल ल्याउन शाखाबाट प्रक्रियाहरूलाई फरवार्ड गरिएको जानकारी दिनुभएको छ। सोही अनुसार साउदी स्थित मृतकका भाइ विराट चौधरी समेत वैदेशिक रोजगारमा रहेकाले नगरपालिकाको प्रक्रियाले आधिकारिक भई भाइको थप सहयोगले शवलाई नेपाल ल्याउन पहल र सहज भएको थियो। मृतकको दाजु चौधरीले मृतकको पारिवारिक आर्थिक अवस्था कमजोर रहेकोले विदेशबाट कम्पनीले के कस्तो सहयोग रहने भन्ने बारेमा समेत जिज्ञासा राखेका छन्।
कथी कहल चाहबै?
अब विदेश में रहल छम, कनि कनि हेल्प कर देती ओकरा, कनि बच्चा छै।
यस जिज्ञासाको पहल पनि सरोकारवालाहरूबाट प्रक्रियागत प्रयासको आवश्यक छ। बाध्यात्मक नेपालीहरू घर परिवार छोडेर वैदेशिक रोजगारमा जाने क्रममा चौधरी 12 वर्ष अगाडि साउदी पुगेका चौधरी घर फर्किएका थिएनन्। 11 वर्षीय छोरा युनिष चौधरी जन्मिनुभन्दा अगाडि नै घर परिवार बच्चालाई दुई छाक टार्न विदेश पुगेका चौधरी लास बनेर घर फर्किएका छन्। पारिवारिक आर्थिक अवस्था कमजोर मृतक चौधरीका छोरा चौधरीको भविष्य आमाको काँधमा सीमित भएको छ। यस सीमिततालाई कार्यरत कम्पनीले सहयोगका लागि पनि पहल हुन आवश्यक छ। साउदी अरबमा रोजगारीको कामले गएका कालुराम चौधरीको मृत्यु यही 2083 साल गत असार 26 गते राति साउदीको रियाद स्थित भएको थियो। परिवारजनले असार 27 गते मात्र जानकारी पाएका थिए। 12 वर्षदेखि घर नफर्किएका चौधरी कम्पनी छोडेर अन्यन्त्र काम गर्दै आएकाले आधिकारिक जिम्मेवार कोही हुन नसकेको साउदीबाट राजकुमार चौधरीले जानकारी दिए पश्चात पहिचानका लागि रामधुनी खबरबाट समाचार समेत सम्प्रेषण गरेका थियौँ।
ما بيصور. اي شيء ما يبغى.